भने 1 महिना कैद हुन्छ, 1 महिना कैद हुन्छ। एकचोटि गाँजा तान्नु हो भने 1 महिना कैद हुन्छ। कानुन त्यस्तो कानुन छ, यति कडा छ कानुन है। पुलिसले चाहिँ एकदमै के भन्छ, पुलिसले एकदम कडा गरे कि के भन्नुहुन्छ नि, पुलिस खतम छ, मान्छे समातेको छ, उ गरेको छ, जेलमा लग्छ, यो कानुनै त्यस्तो छ, कडा छ कानुन। गाँजा तपाईँ सेवन गर्नु भने 1 महिना तपाईँ जेल जाने कानुनी व्यवस्था छ। अहिले डाक्टर साहबले भन्नुभयो, अब कानुनमा अलि ल्याउनु भएन, उसलाई सुध्रिन दिनु हो। सुध्रिन त दिने त हो नि, सुध्रेको सुध्रिन दिने हो त, होइन? सुध्रिनेलाई पो सुध्रिन दिने हो। सुध्रँदै सुध्रन्न भने त ल्याउनु पऱ्यो नि मामा घर। अन्तिम त हामीले ल्याउनै पऱ्यो। अब हामीले नल्याए कसले ल्याउँछ त फेरि? ओ अध्यक्षजीले ल्याउनु मिलेन, उपाध्यक्षजीले ल्याउनु मिलेन, भोटका कुरा होला। अब वल्लो पल्लो घरकोले मलाई फोन गर्नु चाहिँ, सर मलाई नभनिदिनु है, म त भोलि यहाँ हिँड्नुपर्छ। हुन पनि हो, भोलि हान्देला, के गर्देला, पिट्देला, बाटो ढुक्देला, ठोक्ला, समस्या छ। हामीलाई भन्नुहोस्, 100मा फोन गर्नुहोस्, ल गाँजा खायो फलाना ठाउँमा, अर्थात् यो यसरी लतमा परेको छ भन्नुहोस्, हामी ल्याउँछौँ। हाम्रो त कामै त्यही हो, हामी गाली गरेर ल्याउँछौँ, हामीले जति जे भने नि हामीले गर्ने कामै, मेरो त कामै त्यही हो। पुलिसले गर्ने भने कसले गर्छ त? गर्नुपर्छ। त्यो मैले यहाँको उसलाई पनि भने, निउ खोज्यो भने एकचोटि तानेको 1 महिना कैद हुन्छ र धेरैमा कति हुन्छ फेरि त्यो पनि जान्नु पऱ्यो। बिचमा धेरै कुरा छ। 1 महिना सबभन्दा थोरै हो, 1 महिना। गाँजा एक कप तान्यो भने 1 महिना कैद भयो। धेरै के छ त भन्दा सर्वस्वसहित जन्म कैद छ। सर्वस्व भनेको थाहा छ? त्वं शरणम्, केही पनि छैन, जेलैमा मरे नमर्दा जेलसम्म कहाँ जाने? जेलैमा जाने। खतम भएन? त्यहाँ त के खतम हुने हो र? जेलैमा बिताउनु पर्ने सम्मको कानुन छ। कानुन त्यति कडा छ, कडा सजाय हो यो छ। त्यसैले डराउन दिएको पनि होइन, फेरि यो डराउन दिन आयो भन्नु होला, त्यो पनि होइन। र यो हामीले यो क्लास लिएपछि तपाईँहरूको एउटा भने दिमागमा के छिर्न पर्यो भने, ए यो चिज चाहिँ लिन हुँदो रहेछ, युज गर्न हुँदो रहेछ र गराउन पनि हुँदो रहेछ। तपाईँले भूमिका आफूलाई मात्रै होइन कि आफ्ना आफन्तलाई, परिवारलाई पनि यो युज चाहिँ गराउन हुँदो रहेछ। धेरै क्षेत्रबाट खत्तम हुने रहेछ है। सामाजिक कुरा, पारिवारिक कुरा, सोसाइटीले हेर्ने कुरा, कानुनले गर्ने कुरा त जेलै जाने भयो। अन्ततोगत्वा अब त्यो मैले भने अन्त्य भनेको त्यसो मृत्यु नै हो। मृत्यु बाहेक त लागु औषधको त्यसलाई अरू उपाय नै छैन। कहिले काहीँ सुध्रिन्छ। यो हामीले केमा लान्छौँ? रिहाबमा लान्छौँ। यो रिहाबमा पनि हैरान छ त्यो रिहाबको लागि पनि। रिहाब धेरै ठाउँमा खोलिया छ, कुनै राम्रै नियतले खोलिया छन्, कोही कस्तो होला के होला, राम्रै गर्नेलाई पनि गाह्रो छ है। कसैले ठेक्न नसकेको, तग्न नसकेको त्यहाँ लगेको हुन्छ, त्यहाँ पनि बिजोगै छ। तसर्थ तपाईँहरूले अब यो लागु औषध सम्बन्धीको विषयवस्तु त यो यस्तो रहेछ भन्ने त तपाईँहरूले अलिकति चाहिँ मानसिकता बनाउनु भयो। आफू र आफ्नो परिवारलाई, आफ्नो छोराछोरी, विशेष गरेर 14देखि 24 वर्षको उमेरको, 14देखि 24 वर्ष उमेरकोलाई एकदम ख्याल गर्नु होला। मेरो छोरो कहाँ गएको छ, कोसँग गएको छ, के गरेको छ, राति कति बेला आयो, कोसँग सङ्गत छ, कतिको झर्कन छ, भनेको मान्छ कि मान्दैन, यता जा भन्दा उता जाने, केही अरायो भने एउटा काम आयो भने अर्को गर्ने, एकातिर भनौँ न, यस्ता खालको गतिविधि छ भने बुझ्नुहोला, तपाईँको बालबच्चा लागु औषधमा फसेको छ। समयमा निकाल्न सक्नुभयो भने, समयमा त्यसलाई चाहिँ पिकअप गर्न सक्नुभयो भने जीवन बन्छ। अब यहाँ त कस्तो छ भने लागु औषधमा तपाईँको 60 लाख ट्याब्लेट समातेर ल्याइसक्यो। बाबुआमा के भन्छ, मेरो छोरो त एकदम सध्य छ हजुर, कहाँ हुन्छ यस्तो एसपी साहब, तपाईँले ल्याएर हुन्छ? ऊ त भ्याइसक्यो, अरबौँको कारोबार भ्याइसक्यो, जम्मै टाटु हानेर छैन, खत्तम भइसक्यो। बाबुआमा मेरो छोरो अझ सध्य छ भन्दै हिँड्दैछ ऊ। ए हो र भन्छ, अनि लास्टमा बल्ल ओ त्यस्तो भइसक्यो मेरो छोरो भन्छ। सबै व्याख्या गरेपछि त्यो छ। त्यस कारणले फेरि हाम्रो सोसाइटी के छ भने आफ्नो बालबच्चालाई राम्रो भन्ने छ बाहिर। हो, राम्रो भन्ने, आफ्नो छोरो, मेरो छोरो एकदम सध्य छ, गाँजा खाँदैन, चुरोट खाँदैन, रक्सी खाँदैन, नराम्रो बोल्दैन, नैतिकवान छ एकदम यहाँ भन्ने गफ त लाउनु पऱ्यो नि बाहिर। तर गफ ला जस्तो भित्र छ कि छैन हेर्नुहोस्, तपाईँहरू हेर्नुहुन्न।
देखे पनि नदेखे झैँ गर्नुहुन्छ। पैसा आज नि मागेको छ, भोलि नि मागेको छ, पर्सि किन मागेको छ? पक्कै पनि पैसा किन चाहिन्छ? पैसा भात खान दिनुभएको छ, लाउन दिनुभएको छ, कपडा दिनुभएको छ, स्कुल जाने कापी दिनुभएको छ, कलम दिनुभएको छ, किताब दिनुभएको छ, सबै व्यवस्था गर्दा पनि किन चाहिँ बच्चाले चाहिँ तपाईँसँग पटक पटक पैसा माग्छ? 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, त्यो गलत नियतमा हुनसक्छ। त्यो कुराको एकदम ख्याल। बाहिर गफ पनि लगाउनुहोस्, मेरो छोरो एकदमै राम्रो छ, सभ्य छ, पढ्छ, ज्ञानदार छ, अनुशासित छ, भनेको मान्छ, सम्मान गर्छ, मर्यादित छ, एकदम मौलिक छ, मेरो छोरो एकदम भयङ्कर छ भनेर गफ पनि लगाउनुहोस्, तर त्यस्तो बनाउनुहोस् पनि, छ कि छैन हेर्नुहोस् पनि आत्मामा राखेर। त्यति भने। र अब यो हाम्रो।